यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, हजुर त धेरै भयो यहाँ बसेर काम गरिरहेको, हाराहारी 3 वर्ष हुन लाग्यो। अहिलेको व्यस्तता अवस्था के हो यस निकायको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
हाम्रो कार्यालय विशेष गरी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत प्रदेश सरकारले निर्माण गर्ने सडक, पुल र झोलुङ्गे पुल यसको निर्माण मर्मत सम्बन्धी कार्यहरू गर्ने गर्दछ। र करिब म चाहिँ प्युठान जिल्लामा आएको 33 महिना जति भयो। अब यसमा कामहरूको विषयमा सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो 5 लाखदेखि 15 करोडसम्मका योजनाहरू छन्। अब अहिले चाहिँ 13 करोड म्याक्सिमम् ठुलो बजेट 13 करोडको छ एउटा सम्पूरक आयोजना। र अहिले चाहिँ हाम्रो कुल बजेट चाहिँ 47 करोड छ हैन। र हालसम्म चाहिँ हामीले अब खरिद प्रक्रिया टेन्डर गर्नुपर्ने कामहरू चाहिँ करिब करिब सम्पन्न गरिसकेका छौँ। बहुवर्षीय योजनाहरूको चाहिँ बहुवर्षीय स्रोत सुनिश्चित नभएको कारणले त्यसको चाहिँ खरिद प्रक्रिया अगाडि बढ्न सकेको छैन। बाँकी चाहिँ साल बसाली योजनाहरू सबै चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ टेन्डर प्रक्रिया। हालसम्म चाहिँ हाम्रो वित्तीय प्रगति करिब करिब 10% हाराहारीमा छ भने भौतिक प्रगति 30%। यो चाहिँ कतिपय अवस्थामा अब भुक्तानी हुन नसकेको कारणले पनि वित्तीय प्रगति अगाडि बढेको छैन। काम चाहिँ अब अहिले सुचारू भइरहेको अवस्था हो।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट पनि थियो, कार्यक्रमहरू पनि योजनाहरू पनि थिए, भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, समग्रमा कस्तो रहेका गएको आर्थिक वर्ष जानकारी गराइदिनुहोस् न।
गत वर्ष चाहिँ हाम्रो कस्तो रह्यो भन्दाखेरि साल बसाली योजनाहरू हामीले सबै चाहिँ सम्पन्न गऱ्यौँ र बहुवर्षीय योजनाको हकमा केही योजनाहरूमा निर्माण व्यवसायीको लापरवाहीको कारणले लक्ष्यअनुसारको प्रगति हुन नसकेको अवस्था चाहिँ पक्कै हो। र केही योजनाहरूको चाहिँ बहुवर्षीय योजनाहरूको स्रोत सुनिश्चित अत्यन्त अन्तिम समयमा जेठको 29 गते मात्रै हामीलाई चाहिँ नि बहुवर्षीय योजनाको स्वीकृति प्राप्त भएको कारणले चाहिँ त्यतिखेर चाहिँ हामीले त्यो योजनालाई चाहिँ ठेक्का सम्झौता गर्ने अवस्था मात्रै पुगेको कारणले चाहिँ त्यसमा अपेक्षित प्रगति हासिल गर्न सकेनौँ। र अन्तिम समयमा प्रदेश सरकारको कोषमा पैसा नभएको कारणले हाम्रो करिब 1 करोड 50 लाख चाहिँ भुक्तानी गर्न बाँकी छ, त्यो अहिलेसम्म पनि भुक्तानी गर्न सकिएको छैन। र हाम्रो चाहिँ गत वर्ष वित्तीय प्रगति 60% र भौतिक प्रगति करिब 80% भएको। त्यो वित्तीय प्रगति 60% हुने कारण एउटा चाहिँ बहुवर्षीय योजनाहरूमा अपेक्षित प्रगति हुन नसकेको तथा अर्को चाहिँ के हो भने हाम्रो चाहिँ नि ठेक्कामा जुन बचत रकम छ नि, बचत रकम पनि अब त्यो त फिर्ता जान्छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि बचेको रकमलाई सरकारी कोषमा फिर्ता गर्ने चाहिँ प्रावधान भएको नाताले त्यसमा फेरि खर्च गर्न सकिँदैन। जस्तै तपाईँलाई मैले उदाहरणको लागि भनौँ, कुनै योजनामा हाम्रो चाहिँ 20 लाख, मानौ 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ, हामीले 20 लाखको इस्टिमेट पेस गर्छौँ, तर कन्ट्र्याक्टरले निर्माण व्यवसायीले त्यसैलाई 12 लाखमा चाहिँ सकार्छ र 12 लाखको काम त हाम्रो इस्टिमेट बमोजिम त 20 लाखको काम हो, तर वित्तीय हिसाबले त त्यो 12 लाख 30% कम भयो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिकता वित्तीय प्रगति कम देखिन गएको हो।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट एकदमै कम छ, अब कसरी काम गर्नुहुन्छ त? लक्ष्य अनुसारको केही काम हुन्छ कि हुँदैन, के मान्नु भएको छ? र यो टुक्रे योजनाका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, के भन्नुहुन्छ?
यो टुक्रे योजना चाहिँ यो प्रदेशकै समस्याको रूपमा रहेको छ। किनभने हामीले पहिल्यैदेखि नै यो कुरा उठान गर्दै आएका छौँ। यो टुक्रे योजनाहरू चाहिँ सकेसम्म प्रदेश सरकारले चाहिँ यो टुक्रे योजनाहरू चाहिँ मा बजेट विनियोजन नगरोस् भन्ने चाहिँ हाम्रो कार्यालयको सबै कार्यालयहरूको चाहिँ यो चाहना रहेको छ। तथापि अब यो टुक्रे योजना अथवा ठुला योजनाको विषयमा यसको अन्तिम निर्णय गर्ने चाहिँ कार्यकारी अब मन्त्री परिषदमै रहेको हुनाले अब हामी त कार्यान्वयन गर्ने निकाय भएको नाताले उहाँहरूले चाहिँ बजेट विनियोजन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु चाहिँ हाम्रो दायित्व हुन जान्छ। त्यस कारणले गर्दाखेरि हो तपाईँले भनेको हामीलाई चाहिँ चुनौती धेरै छन्। किनभने 10 लाखको योजना कार्यान्वयन गर्न पनि 10 करोडको योजना कार्यान्वयन गर्न पनि प्रक्रिया उही नै हो। अब सबै चाहिँ प्रक्रिया त्यही नै पुर्याउनुपर्छ र चाहिँ टुक्रे योजना धेरै भएको र धेरै ठाउँमा छरिएको कारणले हाम्रो प्राविधिकहरूले कतिपय स्थानमा जति किसिमको चाहिँ इनपुट दिनुपर्ने हो, जति किसिमको अब सुपरभिजनको लागि जति टाइम दिनुपर्ने हो, यद्यपि हामीले एकदम प्रयासरत छौँ, हामी चाहिँ त्यसमा फुल्ली चाहिँ हामी डिभोटेड छौँ। तर त्यो टुक्रे योजना बढी भएको कारणले चाहिँ कतिपय अवस्थामा चाहिँ कर्मचारीले नभएको अवस्थामा, नभ्याएको अवस्थामा काहीँ कतै त्यस्तो किसिमको समस्याहरू आइरहेको छ।
सर, तपाईँहरूले सडक बनाउनुहुन्छ, सडक पुलहरू बनाउनुहुन्छ, झुलुङ्गे पुलहरू, यो आर्थिक वर्षमा कहाँ कहाँ बनाउने चाहिँ कार्यक्रमहरू रहेका छन्, योजनाहरू रहेका छन् सर?
हाम्रो त जिल्लाभरि नै छ सर, अब कुनै यहाँदेखि यहाँसम्म भन्ने छैन। हाम्रो 9वटा पालिकामा अब 64वटा वडा छन्। अब 64 वडामा सबै वडामा नभए तापनि हाम्रो करिबको 107वटा योजना हुन्। त्यसमध्ये हाम्रो चाहिँ सबै प्युठान जिल्लाभरि नै छन् हाम्रो। अनि चाहिँ हाम्रो बहुवर्षीय योजनाहरू 10वटा छन्, पुराना बहुवर्षीय योजनाहरू। अब नयाँ बहुवर्षीय गराउनु पर्ने योजनाहरू 6वटा छन्, नयाँ चाहिँ पुल, झोलङ्गे पुल र सडक गरेर। बाँकी चाहिँ सबै साल बसाली योजनाहरू, ती योजनाहरू पनि हामीले सबै चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ असार मसान्तभित्र नै सम्पन्न गर्नुपर्छ। तर हामीले चाहिँ हाम्रो लक्ष्य के छ भने जेठ महिना, जेठको अन्तिम समयमा हाम्रा चाहिँ यो साल बसाली योजनाहरूको सम्पूर्ण काम सम्पन्न गरेर भुक्तानी समेत सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ।
सर, अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ। अब तपाईँले भनिराख्नु भएको छ अब जनशक्ति पनि केही अभाव छ भनेर, होइन? यस्तो अवस्थामा कसरी हुन्छ त सर अनुगमन नियमन, भनिदिनुहोस् न।
हामी अनुगमनको लागि चाहिँ हाम्रो के अरे निर्माण गरिने योजनाहरूमा हाम्रो चाहिँ नि प्राविधिक जनशक्तिहरू हामीले खटाएका छौँ र प्राविधिक जनशक्तिले नभ्याउने ठाउँमा हामीले सुपरभाइजरहरू, फिल्ड सुपरभाइजरहरू पनि खटाएका छौँ। उहाँहरू जहाँ जहाँ काम हुन्छ उहाँ चाहिँ उपस्थित हुनुहुन्छ। तर पनि अब हामीलाई चाहिँ नि अब सीमित बजेट, अब चालु खर्चमा एकदमै कम बजेट भएको नाताले हामीले चाहिँ उ गरेका छौँ। तर हामीले चाहिँ क्वालिटी कन्ट्रोलको लागि, गुणस्तर नियन्त्रणको लागि आफ्नो कार्यालयमा भएको सामान्य ल्याबमा जति परीक्षण गर्न सकिन्छ त्यो यहीँ परीक्षण गर्छौँ र यहाँ परीक्षण गर्न नसकिने र अन्यत्र परीक्षण गर्न पठाउनेलाई चाहिँ हामीले ल्याब परीक्षण गरेपछि मात्र हामीले भुक्तानी दिने अहिलेसम्मको चाहिँ त्यही गरिरहेका छौँ।
सर, योजना भनेकै समयमा सम्पन्न नगर्नुको प्रमुख कारणहरू के रहेका छन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
यसमा धेरै कुराहरूले चाहिँ जोडिएका छन्।
निर्माण व्यवसायहरूले लापरवाही गरे भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भयो सर, कारवाही गर्न सक्नु भएको छ कि छैन, के छ?
कारबाहीको प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ। कारबाहीको प्रक्रिया पनि यसको चाहिँ लामो प्रक्रिया हुन्छ। अब निर्माण व्यवसायलाई पटक पटक स्पष्टीकरण सोध्ने, पत्रिकामा सूचना निकाल्ने, त्यसपछि कालो सूचीको लागि अनुरोध गर्ने, यी यावत कुराहरू चाहिँ अब उसको चाहिँ ग्यारेन्टीहरूलाई चाहिँ सरकारी कोषमा दाखिला गर्ने लगायत उसको चाहिँ धरौटी रोक्का गर्ने कामहरूदेखि लिएर तिनी कामहरू चाहिँ अब नियमित प्रक्रिया अनुसार हामीले गरिरहेकै छौँ। र जुन योजना समयमा सम्पन्न नहुने कारणहरूमा चाहिँ धेरै कुराहरू जोडिएका छन्। जस्तो कतिपय अवस्थामा तपाईँको चाहिँ अपर्याप्त बजेट र चाहिँ निर्माण व्यवसायको लापरवाही अनि स्थानीय विवादमा पनि धेरै कुराहरू जोडिएका हुन्छन्। अब तपाईँहरूलाई पनि थाहा छ, कतिपय कुराहरू प्योर टेक्निकल पनि हुन सक्छन्, कतिपय कुराहरू सामाजिक कुराहरू पनि हुन सक्छन्, कतिपय कुराहरू धार्मिक कुराहरू पनि हुन सक्छन्। ती कारणले गर्दाखेरि पनि कतिपय अवस्थाहरूमा चाहिँ जस्तो सामाजिक हिसाबले पनि विवाद सिर्जना गरेर एउटा गाउँ र अर्को गाउँको बिचमा विवादले गर्दा एलाइनमेन्ट फिक्स नभएर त्यस्ता कुराहरूमा पनि हाम्रो चाहिँ नि योजनाहरूमा चाहिँ ढिलाइ भएको अवस्था हो। यी सबै कारणले गर्दा समयमा चाहिँ ढिलाइ भएको हुने।
सर, अहिले फेरि प्रदेश सरकारले यो 5 लाखभन्दा माथिको योजनाहरू प्रतिस्पर्धा मार्फत जानुपर्ने गर्नुपर्ने पनि भनेको छ नि सर, होइन? यो किन हो? उपभोक्ता समिति मार्फत गर्दा राम्रो काम भएन त्यस कारणले गर्दा?
यो त निर्णय गर्ने प्रदेश सरकार हो। प्रदेश सरकारले नै अब यो निर्णय गरिसकेपछि हामीलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हुन्छ। अब सार्वजनिक खरिद नियमावलीले 10 लाखसम्म चाहिँ सिधा खरिद गर्न सक्ने अवस्था भनेको छ, तर त्यसलाई अब प्रदेश सरकारले कोषमा, प्रदेश सरकारको कोषमा रकम अभाव भएको कारणले प्रतिस्पर्धा गर्दाखेरि त्यो बचत भएको रकमले अपुग भएको अपर्याप्त बजेट भएका बहुवर्षीय योजनाहरूमा चाहिँ हामीले भुक्तानी दिन सकिन्छ भन्ने सोचको आधारमा चाहिँ यो अहिले कार्य के अरे यो प्रदेश सरकारले यो निर्णय गरेको जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ उपभोक्ता समितिले काम गर्दा राम्रो र निर्माण व्यवसायीले गर्दा राम्रो भन्दा पनि कामको प्रकृति अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ उ गर्नु। जस्तो श्रममूलक कामको लागि श्रममूलक काम हो भनेपछि उपभोक्ता समिति मार्फत काम गर्दाखेरि अलि उपयुक्त भएको चाहिँ विगतको अनुभवले देखाएको छ। यद्यपि अब जहाँ चाहिँ अलिकता टेक्निकल प्राविधिक जटिलता भएका हेभी इक्विपमेन्टहरू प्रयोग गर्ने ठाउँमा त्यो ठाउँमा चाहिँ उपभोक्ता समिति मार्फत काम गर्दाखेरि त्यति उपयुक्त नभएको देखिन्छ हाम्रो चाहिँ अनुभवले। एउटा प्राविधिक भएको नाताले मैले त्यो भन्न चाहन्छु।
सर, अब यो भनिदिनुहोस्, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस कार्यालयबाट र आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहन्छन् भनिदिनुहोस्।
सुशासनको लागि हामी अत्यन्त प्रतिबद्ध छौँ र हामी चाहिँ हामीले गरेको कामको जिम्मेवारी लिन तयार छौँ। र दोस्रो कुरा के छ भन्दाखेरि कुनै पनि हामी चाहिँ विशेष गरी निर्माण क्षेत्रमा सहभागी, निर्माण क्षेत्रको काम गर्ने भएको नाताले हामीले निर्माण गर्ने सडक पुलहरू गुणस्तरीय बनुन् र त्यसले लामो समयसम्म चाहिँ जनतालाई सेवा दिन सकोस् भन्ने हाम्रो उद्देश्य रहन्छ। र त्यसको लागि हामीले चाहिँ के गर्ने गरेका छौँ भने कुनै निर्माण कार्य गरिसकेपछि त्यसको चाहिँ जुन हामीलाई चाहिँ नि स्पेसिफिकेसन नर्म्स र स्पेसिफिकेसन अनुसार तोकिएको मापदण्ड अनुसार बनेको छ कि छैन भनेर हामीले ल्याब टेस्ट गर्ने गरेका छौँ। र हामीले चाहिँ नि सुशासनको लागि पनि हामीले चाहिँ नि प्रत्येक योजना स्थलमा चाहिँ होर्डिङ बोर्डहरू राखेर यसको लागत अनुमान कति, यसले कहिले सुरु गर्ने, कहिले सम्पन्न गर्नुपर्ने, कुन कुन काम गर्ने, कति परिमाणमा गर्ने भन्ने कुराहरू संक्षिप्त रूपमा खुलाएर र जसले चाहिँ हामी कहाँ यहाँ चाहिँ प्रश्न सोध्छ हामीले चाहिँ त्यसलाई उहाँहरूलाई विस्तृतमा चाहिँ हामी सबै कुराहरू कार्यालयबाट उपलब्ध गराउने चाहिँ गरेका छौँ।
सर, समन्वय सहकार्यको पाटोलाई राम्रै तरिकाले अगाडि बढाउनु भएको छ होला, यो आवश्यक पनि हो। यो डुप्लिकेसन नहोस् भन्नको लागि मात्रै गरिन्छ अथवा अन्य केही कारणले पनि समन्वय सहकार्य आवश्यक हो सर?
डुप्लिकेसनको लागि मात्रै होइन, हामी चाहिँ अहिले चाहिँ तीन तहको सरकार भएको अवस्थामा हामी प्रदेश सरकारप्रति उत्तरदायी भए तापनि जिल्लाको विकास निर्माणको लागि हामी सबै पक्षसँग हामी समन्वय गर्नुपर्ने हुन्छ। सङ्घ सरकारका योजनाहरू, प्रदेश सरकारका योजनाहरू, स्थानीय सरकारका योजनाहरू एक अर्कामा डुप्लिकेसन नहोस् भन्ने हिसाबले हामी सचेत छौँ। तर कतिपय अवस्थामा एउटै सडकमा चाहिँ नि सङ्घ सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि कता कता बजेट विनियोजन गरेको अवस्था हुन्छ। अब बजेट विनियोजन गरिसकेपछि चाहिँ हामी के गर्ने गरेका छौँ भनेपछि एउटा चाहिँ नि सर्वपक्षीय भेला आयोजना गरेर काम चाहिँ यो सकेसम्म डुप्लिकेसन चाहिँ नहोस्। अहिलेसम्म त्यस डुप्लिकेसनको चाहिँ हामीले अवस्था आएको छैन। कुनै काम चाहिँ मिलेर गर्नुपर्ने भयो भने हामीले चेनेज क्षेत्र तोकाएर, कुनै जस्तै सडक धेरै लामो भयो भने एउटै निकायको बजेटले चाहिँ पुरा नहुन सक्छ, त्यसको लागि खण्ड खण्ड चाहिँ हामीले चेनेज तोकेर नै काम गरिरहेका छौँ।
सर, मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन्, सम्बोधन गर्न सकिन्छ कि सकिन्न यहाँबाट, होइन? र गुनासाहरू पनि कसरी टिपाइरहनु भएको छ तपाईँलाई अहिले?
मागहरू चाहिँ आइरहेका छन्। मागहरू चाहिँ अब सबै मागहरू चाहिँ हामीले एकैपटक समाधान गर्न सक्ने अब प्रदेश सरकारको चाहिँ क्षमताभन्दा बढीका मागहरू पनि आउने गर्दछन् होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो मागलाई कसरी चाहिँ हाम्रो क्षमताभित्र पार्ने भनेर चाहिँ त्यसरी एक्सर्साइज गरेर हामीले चाहिँ तिनीहरूलाई चाहिँ सकेसम्म प्रदेश सरकारसम्म पुर्याउने काम गरिरहेका छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला र यो मर्मत सम्भारको पाटो पनि कसरी अगाडि बढेको छ सर? यसको लागि पनि केही बजेट रहन्छ कि रहँदैन, कस्तो छ?
मर्मत सम्भारको लागि चाहिँ नि हामी एकदमै सचेत छौँ। अब अहिले चाहिँ हामी यो कुरा चाहिँ हाम्रो स्थापना कालदेखि नै विशेष गरी चाहिँ के अरे उठिरहेको छ। हाम्रो बढी माग भनेको नयाँ निर्माणमा बढी चाहिँ जोड गरिएको छ, तर नयाँ निर्माणभन्दा पहिला चाहिँ हाम्रो एउटा प्राविधिक भएको नाताले निर्माण भइसकेको चिजलाई दिगो बनाउनलाई अलिकति थोरै थोरै बजेट चाहिँ त्यसमा एउटा चाहिँ छुट्याइयो भने यसले चाहिँ नि विशेष गरी पुलहरू अनि कालोपत्रे सडकहरू र मलाई लाग्छ यो वर्षदेखि अलिअलि झोलुङ्गे पुल र पुलहरूमा मर्मतको लागि बजेट र कालोपत्रे मर्मतको लागि बजेट छुट्याउने चाहिँ अलिअलि चाहिँ यो सुरु भएको छ र मलाई लाग्छ आगामी सालदेखि यसमा अलि होला चाहिँ अझै बढ्ला जस्तो लाग्छ मलाई।
भावी सोच योजना यस निकायको खास के हो सर? कसरी भविष्यमा अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
हामीलाई चाहिँ नि हामीलाई तोकीको जिम्मेवारी पुरा गर्नलाई दिनरात खटिएका छौँ र हामीलाई चाहिँ कस्तो लाग्छ भने अब कार्यालयको आफ्नो भवन छैन, कार्यालयको भवन बनिरहेको छ। अब आशा गरौँ यो आर्थिक वर्षभित्र हामी नयाँ भवनमा चाहिँ आफ्नो सेवा सुचारू गर्न सफल हुनेछौँ र हामीलाई चाहिँ नि एउटा सुविधा सम्पन्न ल्याब एउटा चाहिँ त्यो आवश्यक छ र हाम्रो चाहिँ दरबन्दी अनुसारको जनशक्तिलाई परिपूर्ति गरिदिएको अवस्थामा चाहिँ हामी काम गर्न अलि सहज हुन्थ्यो कि भन्ने लाग्छ हामीलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद चन्द्र सर।
हस्, धन्यवाद।